अहिलेको वर्तमान राजनीतिक परिस्थितिहरू सबैको कुराहरू जोडिराख्दाखेरि हेर्नु न कहाँ पुग्यो देश। हामी जस्तो बामे सर्राको केही गरौँ भनेर आएकाहरूलाई लखट्या लखट्या आइया भन्न पनि दिँदैन, संसदमा बोल्न दिँदैनन्, बोलिरहेको बेला माइक काट्ने, बोल्न नदिने, होइन, सबै गरेको कुरा तपाईँहरूले देख्नु भएको छ। तर देशको परिस्थिति कहाँ पुग्यो हेर्नु त। स्वतन्त्र पार्टी 2 वर्षको ओभरअलमा यसो हेर्दाखेरि त्यो अलिकता हाम्रा कुराहरू त्यहाँ अलिकता घाम र पानीले खुइलिसकेका रहेछ क्या, होइन? यसो हेरिरहेको थिएँ, सोचिरहेको थिएँ, तर तपाईँहरू आउनु भएकोले गर्दा त्यसमा शिलामा लेखा जस्तो गाढा तरिकाले लेख्नलाई चाहिँ तपाईँहरू सबैको आज उपस्थित भए जस्तो महसुस भएको छ। यो नै हो। मलाई कस्तो लाग्छ भन्दा मैले अलिकता कुराहरू जोड्दै जाँदा संसददेखि लिएर अहिलेको वर्तमान राजनीतिक परिस्थितिहरू सबैको कुराहरू जोडिराख्दाखेरि हेर्नु न कहाँ पुग्यो देश। हामी जस्तो बामे सर्राको केही गरौँ भनेर आएकाहरूलाई लखट्या लखट्या आइया भन्न पनि दिँदैन, संसदमा बोल्न दिँदैनन्, बोलिरहेको बेला माइक काट्ने, बोल्न नदिने, होइन, सबै गरेको कुरा तपाईँहरूले देख्नु भएको छ। तर देशको परिस्थिति कहाँ पुग्यो हेर्नु त। अस्ति अमेरिकाको राष्ट्रपतिले जे कुराहरू बोलेकोले गर्दाखेरि त देश कुन अवस्थामा छ भन्ने कुरा त त्यसले हामी सबैलाई एउटा चिन्ताको बिन्दुमा ल्याइ पुऱ्यायो नि। दुईटा कुरा त्यहाँ भएको मलाई एकदमै गम्भीर लाग्यो क्या। देशमा सामाजिक सहिष्णुता बिगार्नलाई पैसा आएको भन्ने खालको एउटा सन्देश दिएको छ। कति डरलाग्दो कुरा हेर्नु त। यहाँ त तपाईँ हामी दाजुभाइ दिदीबहिनीलाई जुदा जुदै गरेर चाहिँ राज गर्ने खालको एउटा सिन्डिकेट, होइन, एउटा खराब पात्रहरू बस्या रहेछ भन्ने कुरा त्यसले स्थापित गरेको छ। एक कति डरलाग्दो कुरा थियो। हाम्रो जस्तो समाज हो, हामी कहाँ हाम्रो समाजमा केही कुराहरू व्यथितिहरू थिए नभए होइन, तर त्यो कुरालाई हामीले हाम्रै माटोबाट तपाईँ हामी नै मिलेर सुधार्न सक्ने, तर बाहिरी हस्तक्षेपबाट चाहिँ ती खालका द्वन्द्वहरू सृजना गरे भन्ने कुराको त्यहाँ राष्ट्रपतिको भनाइमा उल्लेख छ। एक दुई नम्बर कुरा, संसदमा विश्वासको मत लिनलाई पनि पैसा दिएछ, भोट अफ कन्फिडेन्स लिनलाई भनेर पैसा दिएछ भनेपछि यो देश नेपालले चलाइरहेछन् कि छैनन् भन्ने कुरा ठुलो प्रश्न त त्यहाँ उठ्या छ नि। त्यहाँबाट मैले यसो देख्दाखेरि हेर्नु त त्यतिखेर जनताका विरोधहरू बावजुद पनि केही परियोजनाहरू पास गरियो। अहिले त्यो सरकारले त्यो परियोजना रोकिदियो। अब त्यो पास गर्ने मान्छेहरूले त्यसको जवाफ दिनुपर्छ कि पर्दैन? अनि यो देश नबनेकोमा तपाईँ हामी भर्खर राजनीतिमा पाइला टेका मान्छे दोषी कहाँबाट भयो? 30औं वर्षसम्म उहाँहरूले कस्ता कस्ता सन्धिहरू गर्ने, कस्ता कस्ता पैसा लिएर बस्ने, अनि हामी दोषी, यो अनुहारहरू दोषी हो त? तपाईँहरूले कुनै परियोजनामा साइन गरे हो र? मैले यसो देख्दाखेरि हेर्नु न, त्यो अहिले सबैभन्दा धनी पार्टी, तपाईँहरूलाई अर्को एउटा पनि बधाई छ, तपाईँहरू सबैभन्दा गरिब पार्टीमा आउनु भएको छ। अस्ति मैले एउटा समाचार हेरेको थिएँ हिजो अस्ति, रास्वपा चाहिँ सबैभन्दा गरिब पार्टी रे क्या। अर्को पार्टीहरू धनी धनी पार्टीको त्यहाँ श्री सम्पत्तिहरूको बारे कहाँबाट आयो त्यो पैसा, कहाँबाट आयो, कहाँबाट आयो भन्दाखेरि त्यो राजनीतिक नियुक्ति गर्दाखेरि लिएका पैसाहरूबाट आयो, ठेक्काबाट लिएका कमिसनहरूबाट आयो। अनि हामी गरिब, हामी गरिबै ठिक छौँ। जनताको रगत पसिनाको पैसा चुसेको धनी पार्टी बन्नु छैन हामीलाई। अनि धनी गरिबको उहाँहरूको व्याख्या हेर्नु त, पहिला सामन्तवादको लागि लडेर आएको पार्टी भनेर भनेको थियो, आफू सामन्तीवाद देखेको छैन, नवसामन्ती भएको छ उहाँहरू। उहाँहरूको व्याख्यामा अथवा समाजको एउटा प्रचलित नियमित व्याख्यामा पैसाको हिसाबमा, भौतिक सम्पत्तिको हिसाबमा रास्वपा गरिब पार्टी होला, तर देश बनाउने हुटुटी व्यथितिको विरुद्धमा सबैभन्दा धनी पार्टी चाहिँ रास्वपा हो। मलाई थाहा छ यहाँ भएका साथीहरू सबैजना यो चुनौतीको बिचमा आधा पेट खाएर काम गरे पनि मलाई थाहा छ राम्रैसँग। म हाम्रा जिल्लाका साथीहरू, म प्रदेशका साथीहरू देख्छु, म हाम्रो क्षेत्रीय सभापतिज्यूहरू देख्छु। मैले 4 बजे भेट्दा बिहानको खाना पनि खाएको छैन भनेर सुनेको छु मैले यो आँखाले, यो कानले। त्यो किन भन्दाखेरि ठिक छ, भौतिक हिसाबमा गरिब होला, तर केही गर्नुपर्छ, समाजमा जिम्मेवार बन्नुपर्छ भन्ने कुरामा सबैभन्दा जिम्मेवार चाहिँ हामी बन्न खोज्दैछौँ। म आज काठमाडौँका अधिकांश साथीहरू र विभिन्न जिल्लाबाट विभिन्न पालिका प्रमुखज्यूहरू सबैजनालाई किन पनि आभार व्यक्त गर्छु र तपाईँहरूलाई आज म अझ थप जिम्मेवार पनि बनाउन चाहन्छु। अघि पूर्ववक्ता साथीले पनि भन्नुभयो, रास्वपाको लागि काठमाडौँ किन महत्त्वपूर्ण छ भन्दा साङ्गठनिक हिसाबले मात्र होइन, जनताले पवित्र भावनाले निधारमा ढोगेर भोट हालेर काठमाडौँ जिल्लामा चाहिँ रास्वपा पहिलो पार्टी हो भन्ने कुरा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु।
पहिलो पार्टी भयो हो, हामीलाई राष्ट्रिय पार्टी जनताले बनाउनु भयो, तर हामीलाई त्यहाँ गरेको व्यवहार चाहिँ पार्टीको हिसाबले गरेको छैन। एउटा नाति नातिनाको हिसाबले, एउटा यो भाइहरू यिनीहरू केही जानेको छैन भन्ने हिसाबले तुच्छ व्यवहार गरिरहेको छ हामीलाई। हामीले अहिले सोधिरहेको प्रश्न पनि के हो भन्दा हामीले लगाएको लोगो चाहिँ नक्कली हो र भने क्या, हामी पनि जनताकै मतबाट आएको लोगो होइन र यो। त्यो चिजलाई स्थापित गर्न चाहिँ आज उपस्थित साथीहरू शपथ ग्रहण प्रक्रिया विधिबाट निर्वाचित भएको साथीहरू थप जिम्मेवार हुन पनि म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। रास्वपाको जिम्मेवार सदस्य हुन सजिलो चाहिँ छैन। किन? समाजमा गयो भनेदेखि मान्छेहरूको अपेक्षा कति छ हेर्नुहोस् त, त्यहाँ अलिकता षड्यन्त्रहरू कति छ हेर्नुहोस् त। हामीले केही चिज जायजै कुरा पनि ती वडा कार्यालयहरूमा गएर भन्दाखेरि हामीलाई गरिने व्यवहारहरू एकचोटि हेर्नुहोस् त। आज मैले अघि पनि भने तपाईँहरूलाई देख्दा साथै लक्षण अलिकति धक्क यहाँ आउँदाखेरि ऊर्जा पनि आउँछ क्या। संसदमै जाँदाखेरि म तपाईँलाई इमान्दार भएर भन्छु क्या, त्यहाँ जानलाई ऊर्जा नै नभएर आइसक्यो क्या। किन भन्दा त्यहाँ विधिको कुरा के गरौँ भन्ने कुरै हुँदैन। खालि उनीहरूको त कस्तो भन्दा एजेन्डै रास्वपालाई धारे हात लाउने बाहेक एजेन्डै छैन। फेरि अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूलाई दुई तिहाईको पनि कति मोह हो, योभन्दा अगाडि आफ्नै पार्टीको दुई तिहाई आफैले भत्का हो कि, फेरि यो पालि पनि दुई तिहाई रे क्या उहाँको। उहाँ मनोरञ्जन चाहिँ अलि राम्रो गरिदिनु हुँदो रहेछ, तर विकास निर्माण त उहाँको दुई तिहाईको विकास हामीले देखिहाल्यो भने बाटोको अवस्था हेर्नुहोस्, गएर विदेशमा गएर माग्या के भनेर भन्दा आफ्नो क्षेत्रमा खेल मैदान माग्या अरे कि उहाँको विकासको मोडल होइन। सो त्यसले गर्दाखेरि साथीहरू आज एउटा उत्साहको रूपमा काठमाडौँ राजधानी, तपाईँहरूलाई अघि भर्खरै मेरो साथी प्रणय जसले चाहिँ यो अधिवेशनहरू सबैमा शिष्ट तरिकाले अगाडि लानलाई पनि भन्दै थियो, तपाईँहरूमा ठुलो जिम्मेवारी छ। किन भन्दा राजधानी हो यो, 77 जिल्लाको बासिन्दाहरूको भेला हुने ठाउँ हो। तपाईँहरूले कसरी व्यवहार गर्नुहुन्छ भनेर रास्वपाको 77 जिल्लाको सङ्गठनलाई चाहिँ त्यसले एउटा मार्गदर्शन पनि गर्ने भएकोले गर्दाखेरि तपाईँहरू थप जिम्मेवार। अघि पनि पूर्ववक्ता साथीले भन्नुभयो हो, पार्टीभित्रका केही कुराहरू हामीले मिलाउनुपर्छ, बल्ल त कहाँ जानेर आएको हो र। म तपाईँहरूलाई कसरी निवेदन गरौँ भने म राजनीतिमा किन लागेकोबाट म तपाईँहरूलाई निवेदन गर्छु। म तपाईँहरू सबैमा अहिले के देखिरहेको छु भन्दा म राजनीतिमा लाग्दाखेरि म किन लागेको भन्ने कुरा तपाईँहरूमा देखिरहेको छु। म विशेष गरी तिनवटा कुराको लागि राजनीतिमा लागेको थिएँ। एउटा कुरा देशको संस्कृति सम्पदा मास्न दिनु हुँदैन भनेर लागेको थिएँ मैले। संस्कृति सम्पदा संस्कार मास्न दिनु हुँदैन, एक नम्बर। दुई नम्बर, देशको पर्यावरणलाई बचाउनु पर्यो, किनभने काठमाडौँ नेपाल प्रदूषित देशको सूचीमा पर्न थाल्यो। हामी पछिको पुस्ताले के यो फोहोर हावा फोहोर पानीमै जीवनयापन गर्नुपर्ने भन्ने एउटा कारण हो। तेस्रो भनेको उपत्यका व्यवस्थित भयो भने चाहिँ देश व्यवस्थित हुन्छ। त्यो ट्राफिकहरू हेर्नुहोस्, त्यो बाटोको हालतहरू हेर्नुहोस्। मेरो मूल मुद्दा यो तिनवटा थियो। अनि आज तपाईँहरूमा मैले यसो देखिँदा हाम्रो के ठुलो कुरा छ र, आत्मसम्मानको साथ बाँच्न पाऊ भन्ने होइन त हाम्रो मुद्दा, गरेको कामको लागि चाहिँ तपाईँको एउटा सम्मान होस् भन्ने होइन त। फेरि हामी उपत्यकावासीको तपाईँहरूले याद गर्नुभयो, देशको आर्थिक सामाजिक राजनीतिक सबै चिजमा योगदान भएका बासिन्दा हामी, तर हामी सिंहदरबार नजिक भए पनि हाम्रो लागि चाहिँ सिंहदरबार जहिले पनि टाढा। त्यसले गर्दा तपाईँहरूले आज जिम्मेवार भएर शपथ ग्रहण पश्चात होइन, तपाईँहरूले चाहिँ आफ्ना साथीहरूदेखि लिएर कुन कुन वडामा अब हामी कसरी जाने, कोहीसँग पनि कन्फ्रन्टेसनमा जानु पर्दैन। ठुला दल पुराना स्थापित दलहरूलाई गाली पनि गर्नु पर्दैन। किन भन्दा मैले अस्ति पनि भने नि, पुराना भएको पातहरू आफै झरेर जान्छ, हामीले गाली गरेर राख्नै पर्दैन क्या। हामीले सरल तरिकाले आफूले के गर्ने भन्ने कुरा मात्र गर्दै अगाडि बढे पनि हामीले जित्छौँ। ल कसैलाई गाली गर्नु, रास्वपा कसैलाई गाली गर्न आएको पनि होइन, त्यो हाम्रो संस्कार पनि होइन। सो यी विषयहरू छन् साथीहरू, एउटा उत्साहको साथ तपाईँहरू आउनु भएको छ। यसले हामीलाई पनि हेर्नु न, अब हामी पनि त्यो जनताको काममा जनउत्तरदायी भनेर एक दिनमा 14वटासम्म कार्यक्रम हामी साथीहरू भ्याइरहेको हुन्छौँ, तैपनि जनताले हामीलाई नै खोजिएको छ। तपाईँले अहिले पछिल्लो क्रममा एउटा कुरा याद गर्नुभएको छ, अहिले रास्वपाको भनेर यसो शिर उडाएर ठ्याक्क जाँदाखेरिको भावना हेर्नुहोस् र अरू पुरातन दलको मान्छे उभिँदाखेरि हेर्नु त तपाईँहरूको अनुहार आँखामा आँखा जुधाउन नसक्ने ठाउँमा हामीले पुर्याइसकेका छौँ। मैले पार्टीभित्र पनि साथीहरूलाई के भनेको छु भन्दा पार्टी कुनै अमुक नेताले बनाएकै होइन, पार्टी समय परिस्थिति र देशका व्यथितिहरू अति नै भयो भनेर स्वस्फूर्त हिसाबले बनायो हो। नेताहरूले नबिगार्दै पुग्छ, यो पार्टी आफै बन्छ। सानो चित्तले देश पनि बन्दैन, समाज पनि बन्दैन। हो, अहिले हामीलाई आक्षेपहरू हेर्नु न, हाम्रो एक एकजना नेताहरूमा तपाईँको त्यहाँ टार्गेटहरू छ।
म सुन्ने गर्छु क्या, त्यो छानी छानी टार्गेट गरेर आउँछ क्या। त्यही चिज मैले एउटा सिम्पल प्रश्न राख्ने गरेँ क्या उहाँहरूलाई, हामी राजनीतिमा आउनु अगाडि के देशमा राम राज्य थियो त भने क्या, हामी आइसकेपछि बिग्रिया हो र यो देश? बरु तपाईँहरू ढुक्क भएर आँखामा आँखा जुदाएर आफ्नो क्षेत्र आफ्नो वडामा जाँदा के भन्नुभन्दा रास्वपाले देश बनाउन सक्यो सकेन थाहा छैन, तर एक छिरिकको दाग नलिकन हिँड्या चाहिँ रास्वपाकै मान्छेहरू छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ ढुक्कसँग। हिजो पनि म एक ठाउँमा गएको थिएँ, के भन्नुभयो उहाँहरूले भन्दाखेरि अहिले जे जसो आशाको एउटा काहीँ न काहीँ केन्द्र चाहिँ रास्वपा भएको छ, हाम्रा साथीहरू हामी तपाईँ हामी भएको छौँ। नत्र तपाईँले यसो हेर्नु भने समाजमा मैले एउटा देखिरहेको दृष्टान्त पनि म तपाईँहरूलाई निवेदन गर्छु। राजनीतिक रूपको सङ्कट अलिकति अगाडि नै थियो, तर अहिले पछिल्लो क्रममा हेर्नु भयो भने तपाईँहरूले भू राजनीतिक सङ्कट पनि आउँदैछ र आर्थिक सङ्कट पनि आउँदैछ। मलाई ठुलो चिन्ता छ। अहिले ठुलो कुरा के पनि होइन, 84मा के हुन्छ, 83 84 83सम्म यो व्यवस्था चाहिँ के होला जस्तो परिस्थितिमा देश पुगिसकेको छ। तपाईँहरूले एकचोटि यसो याद गर्नुहोस्, मनन गर्नुहोस्। किन भन्दा त्यो मलाई कहिलेकाहीँ के लाग्छ भन्दा यो सतीले सरापे देश होइन रहेछ, यो सत्ताले सरापे देश रहेछ। सत्तामा गएपछि जनतालाई बिर्सिने, दुःख दिने, आफ्ना वरिपरि अहिले भने नि धनी पार्टी कसरी भयो भन्ने सिम्पल प्रश्न नै ठुलो कुरा भइसकेको छ कि कहाँबाट आयो पैसा। हामीलाई डलरे भन्छ, पूर्व प्रधानमन्त्रीहरू गएर एउटा कार्यक्रममा डलरको चेक लिएको फोटो छ्यापछ्याप हुने, अनि हामी डलरे, हामी पेट काटेर काम गरेर साथीहरू हो, कहाँबाट डलरे हामी? सो आजको अधिवेशनमा म जिल्लाको साथीहरू, यसमा योगदान दिने क्षेत्रीय नेताहरू, जिल्लाका पूर्ण पदाधिकारीहरूलाई पनि एकदमै आभार। आजको पल्ट यो उत्साहलाई तपाईँहरूले दुईटा चिजमा परिणत गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ एकदम थप जिम्मेवार पनि हुन सक्नुपर्छ होइन, तपाईँहरू कहाँनिर पनि जिम्मेवार हुनु। म त कस्तो ठाउँबाट हुर्केर आएको भन्दा देशमा प्रजातान्त्रिक आन्दोलनको बिउ भएको ठाउँ पनि हाम्रै क्षेत्र, वामपन्थी आन्दोलनको बिउ भएको पनि हाम्रै क्षेत्र, त्यहाँबाट आएको। तपाईँहरू कहाँसम्म पनि जिम्मेवार हुनुभन्दा रास्वपा पनि भविष्यमा गएर त्यस्तो बिग्रेको पार्टी नबनोस् भन्ने चिजमा पनि तपाईँहरू जिम्मेवार हुनुपर्छ। किन भन्दा मैले मेरो ठाउँमा सानो बेला त्यो 46 सालको आन्दोलन देख्दा ती दलमा आजको भन्दा हामी आज उपस्थित भन्दा धेरै ठुलो लहर थियो, तर आज ती लहरमा लागेका मान्छेहरू त्यो दलमा लागेकोले गर्दा प्रयागराज काशीमा गएर हात धोए पनि पवित्र हुँदैन भनेर रोएर बसेको छ। त्यो मान्छे तपाईँहरू नबन्नुहोस्। पार्टी नेतृत्व केही गरी अलिकति विचलित हुन खोज्छ, हामी भित्रका सोच विचारहरूमा अलिकति विचलन आउँछ भएदेखि तपाईँहरूले हस्तक्षेप गर्नुपर्छ। किन तपाईँहरूले हस्तक्षेप गर्नु भएन भने ती दूर दराजका जनता जो चाहिँ रास्वपामा एउटा आस्था लिएर बसेका मान्छेलाई अन्याय हुनेवाला छ, त्यो 11,50,000 मतलाई अन्याय हुनेवाला छ। त्यसले गर्दा म आजको यो एकदम उत्कृष्ट उत्साहपूर्वक कार्यक्रममा तपाईँहरूलाई शपथ ग्रहण मात्र होइन, पदीय जिम्मेवारी मात्र होइन, एउटा नागरिकको जिम्मेवारी जुन चुनौतीहरू अब देशमा आउँदैछ त्यसको लागि पनि एक तरिकाले तयार हुनलाई म तपाईँलाई आग्रह गर्छु। आज यो शपथ ग्रहण सकिसकेपछि जिल्ला सभापतिज्यू, हाम्रा जिम्मेवार साथीहरूसहित तपाईँहरूलाई म अर्को रिक्वेस्ट के गर्छु, अनुरोध के गर्छु भन्दा आफआफ्नो ठाउँबाट अब हाम्रा बन्न बाँकी वडाहरूमा जुन खालको चुनौतीहरू भएको छ, किन भन्दा सङ्गठन मैले चाहिँ कसरी गरेँ भन्दा आफ्नो चिना परिचयबाटै गरेँ। मेरोबाट 22 वडामा केही चिन्ने साथीहरू छ, भाइहरू सबै उहाँहरूलाई रिक्वेस्ट गरेर गरेँ। हाम्रो 2 नम्बर वडा, 3 नम्बर वडा, त्यो चाहिँ तपाईँहरूले पनि भूमिका खेलिदिनु भने त्यसले चाहिँ हाम्रो विश्वासको एउटा जालो बनाउँछ जस्तो लाग्छ मलाई। तर त्यो विश्वासको जालोलाई चाहिँ अलिकति प्रशिक्षणका कुराहरू, त्यो अलिकति जाने नबुझे आफूलाई लागेका केही शङ्का उपशङ्काहरूलाई चाहिँ अझ स्पष्ट पार्दै अगाडि बढ्यो भनेदेखि चाहिँ मलाई के लाग्छ भन्दा अहिले काठमाडौँमा जुन जनताले आक्रोशको रूपमा रास्वपालाई 1 नम्बर पार्टी बनाएको छ, 83 84सम्म पुग्दा चाहिँ हामी राजनीतिक रूपमा सामाजिक रूपमा पनि 1 नम्बर पार्टी बन्छौँ जस्तो लाग्छ मलाई। मैले अहिले नै यसो देख्दाखेरि कतिवटा हाम्रो काठमाडौँमा 11वटा पालिका छन् होइन, त्यो 11वटा पालिकामा केहीमा त हाम्रोले नगर प्रमुख जित्ने जस्तो म अहिले नै देखिसकेको छु, नबिगाऱ्यो भने हाम्रोले जित्ने जस्तो देखेको छ। र आसपासको जिल्लाहरू, किन काठमाडौँ मैले अघि पनि भने 77 जिल्लाको केन्द्रबिन्दु भएकोले गर्दाखेरि आसपासका धादिङ, नुवाकोट, काभ्रे, सिन्धुपाल्चोकका जिल्लाहरूलाई पनि हामीले अलिकति समेट्न सक्नुपर्छ र त्यो हुँदै हामी अहिलेको लागि बागमती प्रदेशमा नै अलिकति बलियो उपस्थिति पनि गर्न सक्छौँ जस्तो मलाई लाग्छ। सो अन्त्यमा तपाईँहरू सबैलाई आभार। तपाईँलाई आज त्यहाँ जाँदाखेरि मैले भने नि, जनताबाट म्यान्डेट पाएकोले गर्दा आफ्नो दायित्वप्रति त सचेत छौँ, तर त्यहाँ जाँदाखेरि उत्साह देखिया छैन, किन भन्दा समाधानका कुराहरू देखिया छैन। तर तपाईँहरूलाई यहाँ देख्दाखेरि चाहिँ केही आशाहरू हामीलाई पनि आउँछ। अब आजको कुरा गर्दाखेरि रवि दाईको अनुपस्थिति मेरो विचारमा हामी सबैलाई बराबरै खड्केको होला क्या। तर तपाईँ हामी के प्रार्थना र कामना गरौँ भने समय बलवान छ, रवि दाईको अबको एन्ट्रीमा चाहिँ स्यालहरू भागाभाग हुन्छन् भन्ने एउटा परिकल्पना गरौँ। यति कुराहरू निवेदन गर्छु। आजको कार्यक्रम भव्य सभ्य एउटा उत्साह गम्भीर तरिकाले चिन्ता चासोसहित राखिदिनु भएकोमा म सम्पूर्ण जिल्लाका साथीहरूलाई आभार व्यक्त गर्छु। आज शपथ ग्रहण गर्ने साथीहरूलाई एकदमै शुभकामना। यसरी नै थप कार्यक्रमहरूमा चाहिँ हामी अझ बलियो तरिकाले अगाडि जान पाऊँ भन्ने शुभकामना राख्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
हाम्रो जनप्रतिनिधिहरूलाई जनप्रतिनिधिको क्षमता अनुसार काम गर्नको लागि खुल्ला छोड्ने र त्यो सँगसँगै पार्टीको तर्फबाट सहयोगी भूमिका निर्वाह गर्नको लागि हामीलाई सङ्गठन आवश्यक छ। सङ्गठन मात्र चुनाव जित्ने, चुनाव जित्ने नेता उत्पादन गर्ने र त्यसपछि थन्केर बस्ने, यसको लागि मात्रै हामीलाई सङ्गठन आवश्यक छैन। त्यो अहिले पदमा बहाल रहेका सम्पूर्णको निगरानी गर्ने, पृष्ठपोषण गर्ने, खबरदारी गर्ने र त्यो कुरो सार्वजनिक गर्ने जिम्मेवारी हाम्रो सङ्गठनको पर्दछ। 6743 मध्ये 6742वटा वडामा त हाम्रो वडाध्यक्ष हुनुहुन्न नि त। त्यो सम्पूर्ण वडाहरूमा हामीले खबरदारी गर्न सक्ने हो भने आजैका मितिदेखि मुलुक निर्माणमा केही न केही सकारात्मक पहल सुरु हुन्छ। यो राज्य सेवा दुरुपयोग गर्न चाहनेले अत्यन्तै छिटो दुरुपयोग गर्न सक्छ यो राज्य सेवामा रहेकोले, किनभने राज्यको ढुकुटीको पहुँच यो राजनीतिमा लाग्नेहरूसँग हुन्छ र त्यो पहुँचको दुरुपयोग गर्यो भने अनि त्यहाँबाट सुरु हुन्छ यो व्यथिति र भ्रष्टाचार। हामी त्यो चिजमा अत्यन्तै सचेत रहेका छौँ। त्यो इमानको एउटा कसीमा उभिनको लागि जुन हामीले प्रयत्नशील गरेका छौँ, हाम्रो साथीहरूलाई हामी सरकारमा छँदाखेरि पनि र अहिले पनि कुनै पनि गलत तरिकाको लाभ उठाउने गरी हामीले कहीँ कतै पार्टीलाई खुल्ला राखेका छैनौँ। हामी त्यो एउटा इमानको कसीमा उभिनको लागि तयार भएर आएको पार्टी हो र जुन बेलासम्म हाम्रो पार्टी त्यो इमानको कसीमा उभिएर अगाडि बढ्न सक्छ त्यो बेलासम्म कसैले हामीलाई होच्याएर बोल्दैमा हामी सानो हुँदैनौँ। हामीले त्यो एउटा कसीमा निरन्तर रूपमा उभिने गरी हामी तयारी रहेका छौँ र त्यो सँगसँगै हाम्रो यो पार्टी निर्माणको चरणमा असल नेतृत्वको खोजी र असल नेतृत्व निर्माण, असल व्यक्तिहरूलाई राज्य संयन्त्रमा निर्वाचित गर्ने, सरकारले गरेका गतिविधिहरूको चाहिँ पृष्ठपोषण गर्ने या खबरदारी गर्ने, निगरानी गर्ने र त्यो सँगसँगै सामाजिक, आर्थिक, राजनीतिक गतिविधिमा पार्टीलाई संलग्न आउने मूल चार सिद्धान्तमा रहेर हामीले अहिले पार्टीमा गतिविधिहरू गरिराखेका छौँ। र आजको जस्तो यो शपथ ग्रहण कार्यक्रमले हाम्रो नेतृत्व विकासलाई पनि र हाम्रो इमानलाई कसीमा उभ्याउनको लागि पनि महत्त्वपूर्ण काम गर्नेछ। हामी सङ्गठनको दोस्रो चरणमा प्रवेश गरेका छौँ। अहिले दोस्रो चरणको सङ्गठनको गतिविधिमा हामी छौँ। पहिलो चरण हामीले पार गरिसक्यौँ र अहिले अधिवेशनको चरणहरूमा हामी छौँ। वडा अधिवेशनहरू सञ्चालन भइराखेका छन् र अब पालिका अधिवेशनको लागि पनि पार्टीले कार्यविधि बनाएर अगाडि सारिसकेको छ र अबको पालिका अधिवेशनमा अझै खारिएका नेतृत्वहरू लिएर आउनको लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। हामीलाई कहिलेकाहीँ आरोप पनि लाउने गरेका छन् कि राम्रा मान्छेहरूलाई हाम्रो सङ्गठन बनेको कारणले गर्दाखेरि बाटो छेकिएको छ, बाटो छेक्ने काम भएको छ भन्ने हिसाबमा। तर म सङ्गठन विभागको प्रमुखको हिसाबले हेर्दै गर्दाखेरि हामीले बाटो खुल्ला गर्दै लिएर आएका छौँ। हामीले वडा अधिवेशन गरेका छौँ। अझै राम्रो नेतृत्वहरूलाई हामीले पालिकामा लिएर जान्छौँ, पालिका अधिवेशन गर्छौँ, त्यस पछाडि हामी जिल्लामा अधिवेशन गर्छौँ, जिल्लामा स्थापित गर्छौँ, प्रदेशमा स्थापित गर्छौँ, केन्द्रमा स्थापित गर्छौँ। यदि हामीले केन्द्रदेखि अहिले नै भएको मौजुदा सङ्गठनको केन्द्रदेखि अधिवेशन गर्दै महाधिवेशन गर्दै तल झरेको हो भने हामीले बाटो बन्द गर्दै गर्दै तल झरेको ठहरिन्थ्यो। हामीले सक्षम र योग्य व्यक्तिहरूलाई माथिल्लो समितिमा बसेर काम गर्नको लागि एउटा प्रावधान स्वरूप जुन एउटा पार्टीको सङ्गठनात्मक चाहिँ संरचना निर्माण गर्ने हुन्छ, त्यसमा हामी बसेर काम गरिराखेका छौँ, वडा गरिरहेका छौँ।
पालिका गर्छौँ, जिल्ला गर्छौँ, प्रदेश गर्छौँ र केन्द्रीय महाधिवेशन गर्छौँ। त्यो कारणले गर्दाखेरि हामीले सकेसम्म बाटो खुल्ला गर्ने एउटा प्रयत्न गरिराखेका छौँ र हामी सबैको जिम्मेवारी हो, हामी सबैको कर्तव्य हो कि पार्टीमा जुन इमान्दारिताको कसीमा पहिलो शर्त, पहिलो मापदण्ड नै पार्टीको इमान्दारिता पहिलो मापदण्ड हो, पहिलो शर्त हो। त्यसपछि योग्य क्षमतावान व्यक्तिहरू हामीले छान्नुपर्छ। अत्यन्तै जान्ने मान्छे छ, सङ्गठन पनि गर्दछ, ठुलै समूह लिएर हिँड्न सक्छ, तर नियत हामीले जाँच्न सक्ने अवस्था छैन र त्यो नियतले कुनै पनि बेला पार्टीलाई धोका दिन सक्छ भने त्यो व्यक्ति पार्टीको सङ्गठनको मापदण्डमा पहिलोमा पर्दैन। त्यो कारणले पहिलो मापदण्ड नै हामीले इमान्दारितालाई राखेका छौँ। त्यो इमान्दार नेतृत्वहरू विकास गर्न सकिन्छ, तर नियत नै खराब भएका नेतृत्वहरूलाई नियत सफा गर्न सकिँदैन। इमान्दारलाई क्षमता विकास गर्न सकिन्छ, खराब नियतलाई सफा गर्न सकिँदैन। त्यो कारणले हामीले इमान्दार नेतृत्वलाई पहिलो कसीमा राखेका छौँ। अब यो वडा समितिले गर्ने कामहरू थुप्रै छन्। वडा समितिले आफैमा स्थानीय प्रशिक्षणहरू गर्न सक्छ। वडा समितिले गर्दै गर्दाखेरि केन्द्रका फर्मालिटिजहरू त्यति धेरै लाग्दैन। स्थानीय तहमा गर्ने भएको कारणले गर्दाखेरि स्थानीय तहमा नै हामीले नेतृत्व विकासका स्थानीय गतिविधिलाई कसरी सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, यो कुराहरू हामी प्रशिक्षणमा ल्याउन सक्छौँ। त्यस्तै स्थानीय विकासका योजनाहरू, साना ठुला योजनाहरूको एसेसमेन्ट गर्ने, ती योजनाहरूलाई सम्बन्धित निकायहरूमा सिफारिस गर्ने, त्यो योजनाहरू परे नपरेको अनुगमन गर्ने र परिसकेका योजनाहरूको राम्रो कार्यान्वयन भयो कि भएन भनेर हेर्ने काम पनि हाम्रो वडा समितिकोमा पर्छ। वडा समितिले वडाको बजेटबाट निर्माण हुने, पालिकाको बजेटबाट निर्माण हुने सम्पूर्ण आफ्नो वडाभित्रका गतिविधिहरूको अनुगमन गर्नुपर्दछ। हामी आफू सरकारमा जाउँला अनि हामीले गरौँला मात्रै होइन, अहिले सरकारमा भएको स्थानीय सरकार या सङ्घीय सरकार, प्रदेश, अहिले सरकारमा भएकाहरूले गरेका गतिविधिको मूल रूपमा अनुगमन गर्ने काम पनि पार्टीको सङ्गठनको पर्दछ। त्यो कारणले वडा समितिको आफ्नै ठुलो क्षेत्राधिकार छ। वडामा भएका बजेट खर्चहरू, वडाका विकास निर्माणहरू सम्पूर्णमा हामीले निगरानी गर्नुपर्छ। एउटा स्थानीय छाया सरकारको रूपमा वडा समितिलाई उभ्याउन सक्नुपर्छ, तर त्यसको आफ्नै नैतिक आचरणहरू छन्। हामीले एउटा सीमामा रहनुपर्छ। त्यो भनेको हामीले अभद्र हिसाबले जनप्रतिनिधिहरूलाई व्यवहार गर्न चाहिँ पाइँदैन। हामीले एउटा भद्रतामा हामीलाई उभ्याउनुपर्छ। त्यसकै विधिहरू छन्, त्यसमा कति बजेट छ, के काम भएको अनुगमन गर्ने, त्यसको रिपोर्ट ल्याउने, फोटोहरू सार्वजनिक गर्ने, त्यो कुराहरूलाई बाहिर मिडियामा लिएर आउने यावत कुराहरू गरेर हामीले वडाका गतिविधिहरूलाई राम्रोसँग लिएर आउन सक्छौँ। हामी अब चाहिँ चुनाव आउला अनि त्यहाँ जितौँला अनि वडाको काम गरौँला, त्यसैमा कुर्न मिल्दैन। हामी सबैजना चुनाव जितेर फेरि काम गर्न सक्ने ठाउँमा पनि जान सक्दैनौँ। हाम्रो पार्टीको आफ्नै एउटा विधि निर्माण गर्दैछौँ। उम्मेदवार क्लब हुन्छ, लिडरसिप एकाडेमी हुन्छ, उम्मेदवार क्लबमा रहेका साथीहरूको परीक्षण हुन्छ, त्यस पछाडि त्यहाँबाट पास भएका साथीहरूको चाहिँ प्रशिक्षण हुन्छ लिडरसिप एकाडेमीमा, त्यसपछि पुनः परीक्षण हुन्छ, त्यसपछि योगदान, इमान्दारिता, नैतिकता सबै चिजहरूको जाँच हुन्छ, अनि बल्ल त्यस पछाडि हाम्रो प्राइमरीबाट अन्तिम उम्मेदवार टुङ्गो लाग्छ। यो व्यवस्था हामीले गर्न खोजेका छौँ र त्यहाँसम्म पुगिसके पछाडि उम्मेदवार नहुनेले ती टाउकोमा हात राखेर झोक्राउने होइन, उम्मेदवार नहुनेले उम्मेदवारलाई जिताउने र त्यो जितेको उम्मेदवारले, त्यो जितेको जनप्रतिनिधिले राम्रो काम गरे नगरेको पृष्ठपोषण गर्ने, फिडब्याक गर्ने, त्यस पछाडि राम्रो गरेको छैन भने त्यहाँ आफ्नो हिसाबको सल्लाह सुझाव दिने, आफूले पनि सहयोग गर्ने, अनि मात्रै हामीले ओडा बनाउन सक्छौँ। त्यो आज पनि गर्न सक्छौँ। हो, अहिलेको जनप्रतिनिधि सबैले हाम्रा कुरा नसुन्न सक्छन्, किनभने त्यहाँ पार्टीबाट निर्देशित कुराहरू धेरै छन्। हामीले यही 16 नम्बर ओडामा ओडाध्यक्षमा हामीले निर्वाचन जितेका छौँ। हामीले 16 नम्बर ओडामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट जित्नुभएको ओडाध्यक्षलाई पार्टीको निर्देशन भनेर कुनै पनि निर्देशनहरू जारी गरेका छैनौँ। यो हिम्मत पुराना पार्टीहरूले गर्न सक्छन्? ओडाध्यक्षलाई, मेयरलाई, उपमेयरलाई पैसा तोकेर, योजना तोकेर, त्यसमा कति प्रतिशत तोकेर त्यसमा पार्टी र पार्टीका नेताहरू चल्ने गरी व्यवस्थापन गरेको छ। यो हामी मसिनोसँग बुझ्न सक्छौँ।
त्यो कारणले गर्दाखेरि हामीले हाम्रो जनप्रतिनिधिहरूलाई जनप्रतिनिधिको क्षमता अनुसार काम गर्नको लागि खुल्ला छोड्ने र त्यो सँगसँगै पार्टीको तर्फबाट सहयोगी भूमिका निर्वाह गर्नको लागि हामीलाई सङ्गठन आवश्यक छ। सङ्गठन मात्र चुनाव जित्ने, चुनाव जित्ने नेता उत्पादन गर्ने र त्यसपछि थन्केर बस्ने, यसको लागि मात्रै हामीलाई सङ्गठन आवश्यक छैन। त्यो अहिले पदमा बहाल रहेका सम्पूर्णको निगरानी गर्ने, पृष्ठपोषण गर्ने, खबरदारी गर्ने र त्यो कुरो सार्वजनिक गर्ने जिम्मेवारी हाम्रो सङ्गठनको पर्दछ। 6743 मध्ये 6742वटा वडामा त हाम्रो वडाध्यक्ष हुनुहुन्न नि त। त्यो सम्पूर्ण वडाहरूमा हामीले खबरदारी गर्न सक्ने हो भने आजैका मितिदेखि मुलुक निर्माणमा केही न केही सकारात्मक पहल सुरु हुन्छ। अर्कै पार्टीको वडाध्यक्षले जितेको त्यो कारणले गर्दाखेरि उतातिर भोट धेरै जाला भनेर हामीले धेरै चिन्ता गर्नु पर्दैन। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ उभिएको कारणले राम्रो काम भइरहेछ भन्ने चिज आम जनताले बुझ्दछ। आम नागरिकमा हामीले भरोसा गर्नुपर्दछ र यो देखिएको पनि छ। सदनमा या राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको कारणले गर्दाखेरि गलत मान्छेहरूले आँखा जुदाएर हेर्न सक्ने अवस्था बनेको छैन। आँखा झुकाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका इमान्दार नेतृत्वहरू अगाडि बसेको ठाउँमा भ्रष्ट दल, भ्रष्ट नेताहरू अलिकति दायाँ बायाँ गरेर यसो मुन्टो निहुर्याएर हिँड्नुपर्ने अवस्था अहिले किन सिर्जना भएको छ? हामीले काम मात्रै गरेर होइन, हामीले एउटा आदर्शको व्यवहारलाई प्रमाणित गर्नको लागि जुन कुरा आवश्यक छ त्यो कुरा देखाउँदै गएका छौँ। त्यो कारणले यो महत्त्वपूर्ण कुरा छ कि स्थानीय छाया सरकारको रूपमा हाम्रो वडा पालिका समितिहरूले काम गर्न जरुरी छ र त्योबाट प्रमाणित हुँदै अबको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले विजय गर्यो भने यति काम गर्दो रहेछ भन्ने कुरा अहिले नै हामीले देखाउन सक्छौँ। हामी यो गर्न जरुरी छ। पालिका तहमा पनि हामीले सुझावहरू पठाउने, पालिकाको समृद्धिको खाकामा अहिले काम गरिरहेछौँ। एउटा हरेक पालिका आफ्नै स्रोत साधन सम्पन्न छन्। हरेक पालिकामा केही न केही विशेष चाहिँ स्थानहरू छन्, त्यसलाई प्रवर्धन गर्ने र स्थानीय तवरमा पालिकाको समृद्धिको खाका कोर्ने गरी हामीले कामहरू अगाडि बढाएका छौँ। अब निकट भविष्यमै यो फर्म्याटमा हामी पालिका पालिकालाई काम जिम्मा दिने गरी तयारी गरिराखेका छौँ। अहिले तत्कालमा हाम्रो सम्पूर्ण समितिले आगामी चैत महिनादेखि मासिक क्यालेन्डर, मासिक पात्रो बनाएर काम गर्नुपर्ने गरी निर्देशन जारी हुँदैछ। अब हरेक समितिले अबको एक महिना के काम गर्ने र बढीमा 3 महिना, एक महिनादेखि 3 महिनाको आफ्नो क्यालेन्डर एउटा निर्माण गर्नुपर्ने गरी निर्देशन जारी गर्दैछौँ। हरेक वडा समितिले, हरेक पालिका समितिले, पालिकाका हरेक विभागले, निर्वाचन क्षेत्र समितिले, जिल्ला समितिले, जिल्लाका विभागहरूले, प्रदेश समितिले, प्रदेशका विभागहरूले, केन्द्रीय समिति स्वयं पनि र केन्द्रीय विभागहरूले आफ्नो एक महिनादेखि 3 महिनाको कार्ययोजना खाका बनाएर पात्रो माथिल्लो समितिलाई बुझाउनु पर्ने व्यवस्थाको निर्देशन जारी गर्दैछौँ। यसले अब कुनै पनि समिति बैठक नगरिकन, काम नगरिकन जनताको बिचमा चुनेर आउने तर काम नगरिकन भाग्न पाउने अवस्थालाई हामीले अन्त्य गर्दैछौँ। अब पार्टीमा एउटा नयाँ दिशा हुने अपेक्षा गरिएको छ। त्यस्तै हरेक समितिले गर्न सक्ने कामलाई मसिनोसँग खुट्याएर पनि हामी लेखेर पठाउनलाई तयारी गरिराखेका छौँ। यसले पनि हामीलाई एक कदम अगाडि बढाउनलाई मद्दत पुग्न सक्छ। वडाको हिसाबले हेर्ने हो भने हरेक टोल टोलमा पुग्ने सदस्यता विस्तार, सङ्गठन विस्तारको कामहरू हामीले गर्न आवश्यक छ। अहिले अधिवेशन सम्पन्न भएका वडाहरूमा पनि हामीले कति टोलहरूमा पुग्न सकेको अवस्था छैन। आज शपथ ग्रहण गर्नुभएका साथीहरू या यो यसअघि नै शपथ ग्रहण गर्नुभएका साथीहरू या भोलि शपथ ग्रहण गर्ने सम्पूर्ण साथीहरूको जिम्मेवारी अब पार्टीलाई स्थानीय घर दैलोमा चिनाउने गरी काम गर्नुपर्ने एउटा जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी छ। अहिले जनताले राम्रोसँग बुझ्ने हो भने अब दायाँ बायाँ जनता गर्ने अवस्था छैन, तर जनतालाई नै बुझाउनको लागि हामी जनताको घर दैलोमा नपुगेको हो कि भन्ने शङ्का हामीलाई अहिले सबैले गर्न खोजेका छन्। हाम्रै टोलामा, ओडामा हेरौँ, हामी ओडा ओडाको टोलमा घर घरमा पुग्न सकेका छौँ कि छैनौँ, यो महत्त्वपूर्ण कुरा छ। अब हामी जानुपर्छ। हाम्रै ओडामा टोल टोलमा क्यारम बोर्ड खेलेर समय बिताउने भाइ बहिनीहरू छन्, चिया पसलहरू छन्, चौताराहरू छन्, त्यो सबै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले पुर्याउनुपर्छ। अब पछिल्लो समय हामीले कार्य सम्पादन मूल्याङ्कनलाई विधानको धारा 70 मा समेटेका छौँ। अब हरेक समितिले आफ्नो कार्य सम्पादन मूल्याङ्कन उपल्लो समितिलाई बुझाउनु पर्ने हुन्छ र त्यस्तै सभापतिले आफ्नो समितिको सदस्यहरूको कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने र त्यो कार्य सम्पादन मूल्याङ्कनको आधारमा मार्किङ हुने र त्यो सार्वजनिक हुँदै जाने स्थिति हुन्छ। अहिले हामीले देखेका छौँ, अहिलेको वर्तमान सरकार मन्त्री परिषदमा चाहिँ 13 अङ्क लिएर आउने, प्रधानमन्त्री स्वयंको 28 अङ्कभन्दा चाहिँ कम आउने र मन्त्री परिषद एक प्रकारको चाहिँ असफल साबित भइसकेको छ। हाम्रो सङ्गठन पनि यदि कार्य सम्पादन मूल्याङ्कन राम्रो भएन भने भोलि असफल साबित हुन सक्छ। तर हामीले सङ्गठनलाई असफल साबित हुने गरी छोड्न हामीलाई साथीहरूले यो पदमा निर्वाचित गरेर पठाएका होइनन्। त्यो कारणले हामीलाई असफल साबित हुने छुट छैन। हामीलाई आम जनताको भावना अनुसार काम गर्ने र रिजल्ट देखाएर पार्टीले गर्नुपर्ने काम फत्ते गरेर अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी हामीलाई सुम्पिएको अवस्था छ। हामी विचारको हिसाबले जोडिएका छौँ। हामीलाई जोड्ने विचार मात्रै हो, हामीलाई कुनै अर्को स्वार्थले जोडेको छैन, विचारले जोडेको हो। जुन विचार पार्टी सभापतिज्यूले अगाडि सार्नु भएको छ र त्यसमा हामीले पनि मलजल गर्दै त्यसलाई अझ समृद्ध बनाउँदै त्यो विचारलाई समृद्ध विचारको रूपमा, विशिष्ट विचारको रूपमा हामी स्थापित गर्न गइराखेका छौँ। त्यो विशिष्ट विचारलाई हामीले आम नागरिकसम्म पुर्याएर हाम्रो पार्टीमाथिको आस्था र भरोसालाई अझ मजबुत बनाउँदै जानुपर्ने हुन्छ र विशिष्ट विचार निर्माणको लागि यस्ता फोरमहरूले महत्त्वपूर्ण काम गर्छन्। साथीहरूको उत्साह, हौसला र विज्ञ व्यक्तिहरूको चाहिँ सल्लाह सुझावको कारणले गर्दाखेरि हामी विशिष्ट विचार निर्माण र त्यसकै आधारमा मुलुक निर्माणको एउटा बलियो खाका तयार गर्न अगाडि बढिराखेका छौँ। अबको मुलुक निर्माण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी एकमात्र विकल्प हो भन्ने चिज कहीँ कतै शङ्का नहुने गरी विशिष्ट विचार निर्माण गरेर अगाडि बढ्ने सन्दर्भमा यहाँहरूको साथ, सहयोग र समर्थन रहोस्। यहाँहरूलाई फेरि पुनः बधाई। यहाँको कार्यकाल सफलतापूर्वक सम्पन्न हुन सकोस्, शुभकामना छ। जय देश, जय घन्टी।
कानुनविदहरूसँगको छलफल, तयारी र आफू बस्दै गर्दाखेरि 84 दिनसम्म हिरासत बस्नु पर्दाको त्यो पीडा र त्यसपछि पार्टी निर्माण गर्नका लागि भावी रणनीतिको बारेमा उहाँ अत्यन्तै तयारीको साथ तयारी गरिरहनु भएको छ। घरमा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। यहाँहरूलाई यो जानकारी पनि गराउन चाहेँ। निरन्तर केन्द्रीय समिति र हामी सम्पर्कमा छौँ, छलफलहरू बहसहरू गरिरहेका हुन्छौँ। अब आजको कार्यक्रमलाई छोटोमा यहाँहरूलाई हतार पनि भएको होला, आफ्नो कामहरू होला। विशेष गरी आजको कार्यक्रम शपथ नै थियो। यहाँहरूले जिम्मेवारी लिइसके पछाडि यसलाई विधिवत रूपमा, कानुनी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान त अब हामी जिम्मेवारीमा गएका छौँ। तपाईँहरू सबैजनालाई एकमुष्ट केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो हामी पार्टी निर्माणको क्रममा छौँ साथीहरू। पार्टी निर्माणको क्रममा विश्वको राजनीतिक इतिहासहरूलाई हेर्ने भने ती सुरुवाती दिनका लिडरहरूको, नेताहरूको नाम हामी आज पनि जप्ने गरेका छौँ। हामी त्यही भाग्यमानी पुस्ता बन्नेछौँ जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशमा स्थापित गर्नलाई सहयोग पुग्नेछ। त्यसकारणले त्यो भाग्यमानी पात्रको रूपमा, त्यो भाग्यमानी पुस्ताको रूपमा हामी रहनको लागि तपाईँ हाम्रो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्न ठाउँमा आइपुगेका छौँ। वडाबाट होस् या केन्द्रमा, सबैले आफआफ्नो ठाउँबाट उत्तिकै जिम्मेवार भएर काम गर्नुपर्नेछ। हामी ठुलो सानो अथवा वडाको नेताहरू सानो, केन्द्रका नेताहरू ठुलो कहिल्यै हुन सक्दैनौँ। मैले कहिलेकाहीँ उदाहरण दिने गरेको छु, प्रधानमन्त्रीले होस् या राष्ट्रपतिले आफ्नो वडामा केही काम पर्दाखेरि वडा अध्यक्षलाई नै गएर नमस्कार गरेर आफ्नो काम लिनुपर्छ। त्यस कारणले सबै नेपाली नागरिकहरू समान छौँ। सबैले जिम्मेवारीमा रहँदाखेरि आफआफ्नो जिम्मेवारी इमान्दारिताको साथ निर्वाह गर्नुपर्छ। त्यो कर्तव्य हाम्रो हो। त्यस कारणले तपाईँहरू आज सबै साथीहरूलाई जति योभन्दा अगाडि शपथ लिइसक्नु भएको छ, विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, ती साथीहरूले अझ जिम्मेवार भएर काम गर्नुपर्ने छ भने आज शपथ लिने साथीहरूले अब हाम्रो वडा टोल छिमेकमा रास्वपा किन जन्मियो, रास्वपा जन्मनुको उद्देश्य के हो, रास्वपामा म किन लाग्ने भन्ने विषयमा हामीले स्पष्ट धारणा लिएर समाजमा जानुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो सबैभन्दा ठुलो। त्यस कारणले हामी को पदमा रह्यौँ को रहेनौँ, सबैजना पदमा रहन सक्दैनौँ।
सानो सानो समितिहरू बन्ने भएको हुनाले सबैलाई त्यो पदमा बस्ने भाग नपुग्न सक्छ, तर आफू पदमा नहुँदाखेरि पदमा भएको साथीहरूले भन्दा अझ बढी काम गरेर बढी जिम्मेवार बनेर अर्को पटक फेरि त्यसै गरी समितिहरू भन्दाखेरि पदमा बसेका साथीहरूले अब तपाईँ चाहिँ पदमा बसिदिनु पर्यो, तपाईँले काम गरिदिनु पर्यो भनेर पदमा नबसेको साथीहरूलाई अनुरोध गर्ने गरी पदमा नबसेका साथीहरूले पनि काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पदमा बसेका साथीहरूले मैले यो पद त्यत्तिकै पाएको छैन, मैले यो अत्यन्तै ठुलो जिम्मेवारी पाएको छु, मैले धन्यवाद पाउँछु। सबैभन्दा जीवनमा ठुलो सम्पत्ति भनेको तपाईँको सम्मान हो, तपाईँले पाउने धन्यवाद हो। त्यस कारणले त्यो सम्पत्ति कमाउने यो ठुलो मौका हो तपाईँहरूलाई। त्यस कारणले आफ्नो जिम्मेवारीमा उत्कृष्ट प्रदर्शनी गरिदिनको लागि र पार्टी निर्माणमा आगामी निर्वाचनभन्दा अगाडि रासोपामय बनाउनको लागि सबैलाई एकपटक घन्टीमा भोट हाल्नु नै पर्छ र एकपटक घन्टीको उम्मेदवारहरूलाई उहाँहरूलाई जिताएर घन्टीको नेतृत्व यो देशको नेतृत्व घन्टीले गरेको हेर्नुपर्छ भनेर हामीले तमाम नेपाली नागरिकलाई बुझाउनु पर्ने, स्वदेशमा मात्र होइन विदेशमा रहनुहुने तपाईँका आफन्त नातागोता सबैलाई हामीले गरिरहेको काम, हामीले बुझेको कुरा उहाँहरूसँग पनि सेयर गरेर विदेशबाट पनि त्यत्तिकै नेपालमा रहनुहुने आफन्त परिवारलाई रास्वपा किन जन्मियो, रास्वपाको उद्देश्य के हो र रास्वपामा म किन लाग्ने भन्ने विषय चाहिँ स्पष्ट पारेर जानुको लागि त्यो चाहिँ क्षमता भनौँ, सद्बुद्धि भनौँ अथवा त्यो प्रशिक्षित हुनको लागि तपाईँहरूलाई अनुरोध गर्दै आजको शपथ ग्रहणमा तपाईँहरूले जुन उपस्थिति जनाउनु भयो, आफ्ना व्यस्तताको बावजुद पनि केही गर्छु यो समाजलाई, राज्यलाई, राज्य संरचनालाई हामीले केही गर्नुपर्छ, जनजीविकाको विषयमा केही गर्नुपर्छ, समृद्ध देश बनाउनको लागि केही गर्नुपर्छ भनेर तपाईँहरूले जुन समय दिएर उपस्थित भएर एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ, जिम्मेवारी लिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मलाई लाग्यो आजबाट म र तपाईँ सँगै मिलेर हामी आजबाट त्यत्तिकै जिम्मेवार भएका छौँ। जति म जिम्मेवार छु त्यत्तिकै तपाईँहरू जिम्मेवार हुनुभएको छ र हामीले यति जिम्मेवार भएर लड्दै गर्दा हाम्रा आदरणीय सभापतिलाई कानुनी लडाइँ लड्नका लागि, न्यायिक लडाइँ लड्नको लागि अझ हामीलाई त्यसले बल पुर्याउनेछ र उहाँलाई अझ बलियो भएर अगाडि निस्कनको लागि त्यो चाहिँ एउटा मनोबल बढ्नेछ भन्ने आशा र अपेक्षा गर्दै तपाईँहरूलाई फेरि एकपटक शुभकामना र धन्यवाद दिँदै आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद, नमस्कार, जय घन्टी।